जिल, छपिं सुम्क च्वना बिज्याहुँ। गुरुमां कक्षा सुरु याना बिज्याहुँ।
हस्, धन्यवाद कृष्ण प्रसाद दाइलाई। आज हामी अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको परियत्ति सद्धम्म पालक उपाधि तह 7 को प्रथम पत्र अन्तर्गत आज हामी एकाइ 3 अन्तर्गत वर्तमान नेपालका आदर्श बौद्ध महिलाहरू विषयमा, यसमा हामीले तीनजना व्यक्तित्वहरूको, तपाईँहरूको म्युट गर्नुहोस् न है, तीनजना व्यक्तित्वहरूको चाहिँ हामीले जीवनी पढ्नुपर्नेछ। यसमा 1 नम्बरमा अनागारिका धर्मशीला, 2 नम्बरमा अनागारिका माधवी गुरुमा र 3 नम्बरमा अनागारिका ज्ञानशीला गुरुमा। आज चाहिँ हामी पढ्ने अनागारिका माधवी गुरुमाको विषयमा पढ्छौँ र यो एकाइ 3 बाट तपाईँहरूलाई चाहिँ 25 अङ्क चाहिँ प्राप्त हुन्छ है। 25 अङ्कको चाहिँ प्रश्नहरू सोधिनेछ। त्यसैले सम्पूर्ण विद्यार्थीलाई आजको कक्षामा स्वागत गर्न चाहन्छु र हाम्रो कक्षा चाहिँ नमो तस्स तीनचोटि वाचन गरी सुरु गर्छौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो
अरहतो
सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो
अरहतो सम्मा सम्बुद्ध।
उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीवर्गलाई मंगल मैत्री कामना छ। आज हामीले यो तह 7 अन्तर्गत हामीले चाहिँ माधवी गुरुमाको जीवनीको विषयमा है, यो वर्तमान नेपालका आदर्श बौद्ध महिलाहरू एकाइ 3 अन्तर्गतको 2 नम्बरको अनागारिका माधवी गुरुमा, यो वर्षदेखि माधवी गुरुमा र ज्ञानशीला गुरुमाहरूको चाहिँ जीवनी चाहिँ थप गरिएको छ तपाईँहरूको पाठ्यपुस्तकमा। त्यसैले अलिक ध्यान दिएर पढ्नुहोला। मैले यहाँ तपाईँहरूलाई बुझाउन केही स्लाइडहरू, फोटोहरू राखेको छु र यो पछि चाहिँ हामी किताबमा भएका विषयहरू, किताबमा कसरी लेख्नु भएको छ, यसका लेखक चाहिँ रत्न सुन्दर है, रत्न सुन्दर शाक्यज्यू हुनुहुन्छ। अब सबैले ध्यान दिनु है, सबैले स्क्रिनमा हेर्नुहोस्, तपाईँहरूको म्युटमा राख्नुहोस्, केही सोध्नुपर्छ भने मात्रै अनम्युट गर्नुहोस्। माधवी गुरुमाको जीवनी हेर्दा उहाँको जन्म विक्रम सम्वत 1988 मा भएको थियो। उहाँ दिवंगत 2079 सालमा भएको थियो है। अब यहाँ संक्षिप्त उहाँको, तपाईँहरूसँग उहाँको स्मृति ग्रन्थ छ भने त्यसबाट पनि थाहा हुन्छ। मैले यो स्मृति ग्रन्थमा भएको उहाँको संक्षिप्त विवरणलाई यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। उहाँको नाम चाहिँ अनागारिका माधवी गुरुमा भयो। उहाँको गृहस्थ नाम, गृहस्थमा चाहिँ उहाँलाई चाहिँ शुभलक्ष्मी शाक्य भनिन्छ है। यो चाहिँ तपाईँहरूले जाँचमा यतिसम्म बुझ्नुभयो भने लेख्न सकिने हिसाबले मैले यो संक्षिप्त विवरण राखेको छु। उहाँको बुबाको नाम चाहिँ चन्द्रज्योति शाक्य है, अनि आमाको नाम चाहिँ लक्ष्मीमाया शाक्य हुनुहुँदो रहेछ। उहाँको दाजु तीनजना हुनुहुन्छ होइन। अब यहाँ चाहिँ एकजनाको नाम राखेको छैन, यो स्मृति ग्रन्थमा पनि अज्ञात भनेको छ। उहाँको दाईहरू चन्द्रदेव शाक्य अनि बुद्धरत्न शाक्य, उहाँ चाहिँ छैठौँ संघनायक भिक्षु अश्वघोष महास्थविर उहाँको दाई हुनुहुन्छ। र उहाँ चाहिँ कान्छी भएकोले उहाँहरू सबै दिदीहरू है, लक्ष्मी देवी शाक्य, सूर्यदेवी शाक्य, चन्द्रदेवी शाक्य, ज्ञानी देवी शाक्य, मनोहरा देवी शाक्य। पछि चाहिँ उहाँ चाहिँ अनागारिका मागधी बन्नुभएको थियो है। उहाँको जन्म अघि पनि भने विक्रम सम्वत 1988 भाद्र 21 गते सोमबारका दिन कृष्ण दशमीका दिन भएको थियो। अब इस्वी सम्वतमा भन्नुपर्दा 7 सेप्टेम्बर 1931 मा भएको थियो। अनि तलको नेसङ भनेको नेपाल सम्वत 1051 गुंलागा दशमीमा भएको थियो है। अनि उहाँको जन्मस्थान चाहिँ ज्याथा ओकुबहाल वडा नम्बर 6 हो। तपाईँहरूले ओकुबहाल भन्दा सम्झिनुपर्छ है। यो ठाउँमा अहिले हाम्रो धम्मवती गुरुमा भयो, सुदर्शन भन्ते भयो, गुणघोष भन्ते भयो, उहाँहरूको जन्मस्थान हो है। त्यो ठाउँ एकदमै धार्मिक कार्य गर्ने, धर्ममा विश्वास राख्ने, धार्मिक कार्य धेरै भएको ठाउँको रूपमा हामीले लिन सक्छौँ है। त्यसैले यो ओकुबहाल भन्ने यो ठाउँलाई स्मरण गर्नुहोला। अब यहाँ चाहिँ मैले केही फोटो उहाँको यो माधवी गुरुमाको स्मृति सङ्ग्रहबाट लिएको छु है। फोटो अलि ब्लर छ। उहाँको बुबा हो चन्द्रज्योति शाक्य, आमा लक्ष्मीमाया शाक्य है। यो चाहिँ उहाँहरूको परिवार भयो है। यहाँ अश्वघोष भन्ते हुनुहुन्छ। मैले चिनेको चाहिँ रमिला दिदी एकजना चिन्छु, अरू चाहिँ म त चिन्दिनँ, तर यहाँ परिवारको फोटो भनेर यसमा राखेकोलाई नै मैले यहाँ देखाइरहेको छु। अनि उहाँ अनागारिका माधवी गुरुमा आफ्ना दाजु है भिक्षु अश्वघोष महास्थविरका साथमा भएको एउटा फोटो राखेको छु। अब उहाँको बुद्ध धर्ममा प्रवेश कति वर्षको उमेरमा भयो भन्दा उहाँ 6 वर्षको उमेरदेखि नै होइन बुद्ध वन्दना भनेको त्रिरत्न वन्दना पढ्ने र शील ग्रहण गर्ने, पञ्चशील ग्रहण गर्नेदेखि उहाँको बुद्ध धर्ममा प्रवेश भयो। उहाँको पहिलो गुरु को हुनुहुन्छ भन्दाखेरि सङ्घ महानायक भिक्षु प्रज्ञानन्द महास्थविर हुनुहुन्छ। त्यस्तै भिक्षु बुद्धघोष महास्थविर। अनि उहाँ चाहिँ पहिला जाने विहारको नाम चाहिँ श्री सुमङ्गल विहार, अहिले पनि छ है, लुकुसीमा छ। अनि उहाँको प्रव्रज्या कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2006 सालमा है। हामीले 7 सालमा प्रजातन्त्र आएको थियो, त्योभन्दा अगाडि नै उहाँ प्रव्रजित भएको थियो, कार्तिक महिनाको 5 गते है। उहाँ चाहिँ कुशीनगरमा चाहिँ प्रव्रज्या ग्रहण गर्नुभएको थियो। उहाँको उपाध्याय गुरु चाहिँ उ चन्द्रमणि महास्थविर। यो पनि तपाईँहरूले स्मरण गर्नुपर्ने व्यक्तित्वको नाम हो है। तपाईँहरूको यो सद्धम्मपालको तेस्रो पत्रमा पनि उहाँको जीवनी छ है। उ चन्द्रमणि महास्थविरले गर्दा नेपालमा बुद्ध शासन उन्नतिको लागि होइन, जस्तै भन्तेहरू बनाउने, गुरुमाहरू बनाउनेमा उहाँको नाम हामीले स्मरण गर्न योग्य छ है। प्रज्ञानन्द महास्थविरदेखि है गुरुमाहरूमा रत्नपाली, धम्मपाली, उहाँहरू पनि उ चन्द्रमणि महास्थविरबाट नै उपाध्यायत्व ग्रहण गरेर प्रव्रजित भएका थिए है। यो चाहिँ कुशीनगर भारतको भयो भन्दाखेरि माधवी गुरुमाले शिक्षामा चाहिँ मुलाधा है, मुलाधा भनेको म्यानमारमा सरकारी स्तरमा चाहिँ पढाइ हुनेमा मुलाधासम्म उहाँले पास गर्नुभएको छ। त्यस्तै प्रवेशिका परीक्षा भनेको एसएलसी चाहिँ आदर्श कन्या निकेतन मङ्गल बजारबाट दिनुभएको रहेछ र विक्रम सम्वत 2040मा चाहिँ उहाँले आइएड महेन्द्र रत्न क्याम्पस धाँचलबाट गर्नुभएको हो र बिएड महेन्द्र रत्न क्याम्पस धाँचलबाटै विक्रम सम्वत 2055 सालमा गर्नुभएको थियो। त्यस्तै श्री सुमङ्गल विहारबाट चाहिँ उहाँले परियत्ति सद्धम्म पालक उपाधि पनि हासिल गर्नुभएको थियो। भनेको उहाँको एकाडेमिकमा चाहिँ बिएडसम्म गर्नुभएको छ भन्दाखेरि अब बुद्ध धर्म सम्बन्धी म्यानमारबाट मुलाधासम्म उत्तीर्ण गर्नुभएको छ र परियत्तिमा सद्धम्म पालक उपाधि, तपाईँहरूले पढेको अहिलेको तह भनेको परियत्ति सद्धम्म पालकसम्म उहाँले चाहिँ शिक्षा लिनुभएको छ। मैले चाहिँ उहाँहरूको गुरु है, उहाँ चाहिँ उ चन्द्रमणि महास्थविर, उहाँ चाहिँ सङ्घ महानायक प्रज्ञानन्द महास्थविर, अनि उहाँ चाहिँ बुद्धघोष महास्थविर है। यो पनि तपाईँहरूलाई थाहा पाइराख्नु। उहाँ चाहिँ पाँचौँ सङ्घनायक हो है, उहाँ प्रथम सङ्घनायक। अनि चाहिँ मैले यो एउटा उहाँको स्मृति ग्रन्थबाट यो चाहिँ बर्मा, म्यानमारमा अध्ययन गर्न जानुहुँदाको एउटा फोटो राखेको छ। यो सर्कलभित्र पर्यो, यो सर्कल गरेको छ, उहाँ चाहिँ माधवी गुरुमा है। अनि मैले उहाँ बिएड जुन महेन्द्र रत्न क्याम्पसबाट गर्नुभएको एउटा फोटो र उहाँलाई चाहिँ लेखन होइन, यस्तो पढाउने, पढाउने, अध्ययन गर्नेमा चाहिँ रुचि भएको एउटा फोटो राखेको छु। र उहाँको रुचिमा चाहिँ अघि पनि भने अध्ययन गर्नु, अनि पाक शिक्षा भनेर खानेकुराहरू पकाउनु होइन, अनि बुनाइ शिक्षा, लेखन, अनि पुनः प्रयोग है, मलाई याद छ जहाँसम्म, म पनि प्रव्रजित हुँदा चाहिँ पहिला चाहिँ अनागारिकाहरूको चाहिँ परिचय पत्र भनेर बनाउनु पर्छ कि, अनि चाहिँ बनाउन जाँदा मैले गुरुमालाई भेटेको थिएँ। त्यो बेला मलाई पनि त्यो प्लास्टिकको है, हामीले रियुज गरेर प्लास्टिकको ब्यागहरू त्यो कुरुसले बुनेर त्यस्तो दिनुभएको थियो। भनेको उहाँलाई त्यस्तोमा पनि रुचि छ है। पुनर्चक्रण शिक्षा भनेको रिसाइकल विषयलाई नै भनेको हो। अनि उहाँलाई चाहिँ पशुपन्छीप्रतिको मैत्री भाव है, तपाईँहरूले उहाँलाई भेट्नुभएको, चिन्नुभएको छ भने है, उहाँले बिरालो पालेको देख्नुहुन्छ, कुकुरहरू है, उहाँलाई पशुपन्छी मनपर्छ, त्यो उहाँ मैत्री भाव राख्छ है, उहाँको रुचि भयो। अनि अनुवादमा चाहिँ उहाँले चाहिँ आदर्श बौद्ध महिलापिं भनेर यो नेपाल भाषाबाट अनुवाद गर्नुभएको है। यो चाहिँ इन्डियाको एकजना विद्यावती मालविका भन्नेले लेखेको, यो यसमा 31 जना महिलाहरूको योगदानको विषयमा लेखेको छ। त्यो किताब चाहिँ उहाँले हिन्दीबाट चाहिँ नेपाल भाषामा अनुवाद गर्नुभएको छ है। तपाईँहरूले 6 क्लासमा पढ्नुभयो होला, चतुर्थ पत्र हो कि तृतीय पत्र, त्यसमा छ। याद छ तपाईँहरूले? त्यसमा सङ्घमित्रा, होइन, अब प्रजापति गौतमीदेखि नै छ। सम्झिनु भएको छ कुन पत्रमा हो? यो हाम्रो नेपाल बौद्ध परियत्ति शिक्षामा राखेको छ उहाँको यो किताबलाई। अहिले चाहिँ यो नेपालीमा अनुवाद भएको छ। र उहाँले प्रकाशन गर्नुभएको कृतिहरूमध्ये जातकमाला, अनि गृह विनय, त्रिरत्न वन्दना, उदान है, उदान भनेको यो खुद्दक निकायको एउटा ग्रन्थ, उदान पालि भनिन्छ। अनि बुद्ध जीवनी, अनि विश्वन्तर जातक, वेसन्तर भन्छ, विश्वन्तर जातक, यो किताबहरू प्रकाशन गर्नुभएको छ गुरुमाले। त्यस्तै उहाँले लेख्नुभएका कृतिहरूमध्ये माधवमय ज्ञान, मानव सभ्यता, मानव धर्म, जीवनको महत्त्व, मेरो आत्मकथा, कविता एवं रचना सङ्गालो है। गुरुमाको एउटा लेखन कार्यमा उहाँलाई कविताहरू रचना गर्ने, त्यसमा पनि धेरै रुचि छ। उहाँले ज्ञानमाला भजनहरू पनि लेख्नुभएको छ। तपाईँहरूसँग त्यो किताब छ भने माधवी गुरुमाको पनि त्यस्तो गीत छ त्यसमा है। अनि उहाँले पाउनुभएको पदवीमा गोर्खा दक्षिण बाहु चतुर्थ है, विक्रम सम्वत 2025 सालमा चाहिँ महेन्द्र सरकारबाट चाहिँ यो दिनुभएको हो है। उहाँले चाहिँ शिक्षण क्षेत्रमा चाहिँ दिनुभएको योगदानलाई कदर गरेर यो पदवी दिएको। अनि उहाँले भ्रमण गर्नुभएका देशहरूमा भारत, श्रीलङ्का, चीन, म्यानमार, थाइल्यान्ड आदि भनेर राखेको छ। अनि यो चाहिँ उहाँले लेख्नुभएका कृतिहरू अघि भने, मानवमय ज्ञान, मानव सभ्यता, जीवनको महत्त्व, मानव धर्म शिक्षा, मेरो आत्मकथा, अनि यो चाहिँ अनुवाद गरेको आदर्श बौद्ध महिलापिं भनेर, अनि उहाँको कविता र रचनाको सङ्गालो है। यसरी उहाँले अनुवाद, त्यस्तै रचना गर्नुभएको छ है। अनि यो अघिको जुन 25 सालमा, होइन, जुन महेन्द्र सरकारले यो गोर्खा दक्षिण बाहु चतुर्थ उपाधि दिनुहुँदै, उहाँले ग्रहण गर्नुहुँदै, अनि यो एउटा चाहिँ महारानी है, ऐश्वर्या चाहिँ रजत जयन्तीको अवसरमा चाहिँ बिहारमा त्यो भवन उद्घाटनको बेलाको यो फोटो हो। यो हाम्रो किताबमा छ, म पढाउँछु। अब उहाँको योगदानमा हामी मुख्य रूपमा सम्झिनुपर्ने उहाँले के के गर्नुभएको छ, उहाँलाई किन हामीले स्मरण गर्नुपर्छ भन्दाखेरि उहाँले अब प्रव्रजित भएको 2006 सालमा है, उहाँले नारी उत्थानका लागि है, महिलाहरूको उत्थानको लागि शिक्षा चाहिने उहाँले महसुस गरेर उहाँको आमालाई हामीले स्मरण गर्नुपर्छ। अब तपाईँहरूले यो स्मृति ग्रन्थ पढ्दा पनि धेरै थाहा हुन्छ कि उहाँको आमाले गर्दा नै है, उहाँ अब उहाँको दाइ भयो, होइन, अश्वघोष भन्ते, उहाँको दिदी मागधी भयो, अनि उहाँ माधवी, तीनजना प्रव्रजित भएको थियो एउटै परिवारबाट। उहाँहरूको परिवारमा नौजना सन्तानमध्ये तीनजना प्रव्रजित भएको थियो है। अनि आमाको प्रेरणाबाट नै उनीहरूले चाहिँ यसरी त्यो अब 6 साल भनेपछि उहाँ 1988 भनेपछि त्यो समयमा पढ्नु भनेको कति गाह्रो होला है।
अनि चाहिँ मैले यो ग्रन्थ पढ्दा मैले पढेको थिएँ कि अब त्यो बेला बच्चाहरू अब धेरै भएकोले, सन्तानहरू धेरै भएकोले बच्चाहरूलाई खेलाऊ भनेर चाहिँ एकजना शिक्षिका पठाउँथ्यो अरे कि। अनि त्यहीँबाट चाहिँ उहाँले पढ्न सुरु गरेको भनेर त्यसरी लेखेको छ। अनि पछि चाहिँ उहाँ चाहिँ बर्माबाट फर्किसकेपछि है, उहाँ विक्रम सम्वत 2013 सालमा चाहिँ यो चन्द्रलक्ष्मी, उहाँको बुवाको नाम चन्द्रज्योति, आमाको नाम लक्ष्मी माया हो। त्यसैले आमा के बुबा र आमाको नाम जोडेर चन्द्रलक्ष्मी प्राथमिक विद्यालय भनेर चाहिँ सुरुमा स्थापना गरेको यो विक्रम सम्वत 2013। अहिले चाहिँ यो चाहिँ यशोधरा बौद्ध माध्यमिक विद्यालय भनेर नि अहिले भइसकेको छ। पहिला प्राथमिक थियो, पछि चाहिँ निमावि गर्यो, पछि अनि मावि यसरी गरेको थियो। अनि 13 सालमा चाहिँ यो स्कुल स्थापना भइसकेपछि 22 सालमा चाहिँ सुनन्दाराम विहारको स्थापना भएको। र यो विहार स्थापनासँगै त्यहाँ बौद्ध परियत्ति शिक्षालय पनि स्थापना भयो। अनि उहाँले चाहिँ अघि पनि मैले देखाएँ, होइन, 6 भन्दा बढी अधिक चाहिँ बौद्ध ग्रन्थ रचना गर्नुभएको छ। त्यस्तै 7 भन्दा बढी ग्रन्थहरू प्रकाशन गर्नुभएको छ। अनि उहाँले 2013 सालदेखि विक्रम सम्वत 2061 सालसम्म भनेको 48 वर्षसम्म यशोधरा बौद्ध माविमा प्रधान अध्यापिका भएर चाहिँ कार्य गर्नुभएको थियो। र विक्रम सम्वत 2050 देखि 52 सम्म 2 वर्षसम्म चाहिँ अनागारिका सङ्घको उपाध्यक्ष हुनुभएको थियो है। अनि विक्रम सम्वत 2053 देखि 79 सम्म चाहिँ अनागारिका सङ्घको महासचिव पनि हुनुभएको थियो है। अनि उहाँको प्रव्रजित शिष्यहरू 20 भन्दा बढी थिए। अनि प्रौढ महिलाहरूको लागि उहाँले सिपमूलक, अघि पनि भन्यो नि होइन, उहाँलाई रुचिमा के के रुचि छ अरे अघि लेखन मात्रै होइन, उहाँलाई चाहिँ पाक शिक्षा, बुनाइ होइन, यस्तो पुनः प्रयोग गर्ने यस्तोमा रुचि भएकोले महिलाहरूलाई त्यस्तो सम्बन्धी प्रशिक्षण होइन, यहाँ सिपमूलक पकाइ, सिलाइ, बुनाइको प्रशिक्षण पनि गर्नुभएको थियो। यो पनि उहाँको योगदान भयो है। अनि चाहिँ यशोधरा बौद्ध परियत्ति शिक्षालयमा विक्रम सम्वत 2022 देखि है, भनेको यो स्कुल स्थापना सालदेखि नै विक्रम सम्वत 2079 सम्म करिब 57 वर्षसम्म उहाँ चाहिँ त्यो शिक्षालयको केन्द्राध्यक्षको रूपमा चाहिँ योगदान दिनुभएको छ है। यो चाहिँ महत्त्वपूर्ण उहाँको जीवनमा यो शासनको लागि, समाजको लागि गर्नुभएका योगदानहरू हुन्। यो मैले यो सुरुमा यो यशोधरा बौद्ध निमावि प्राथमिक स्कुलको स्थापना कालमा चाहिँ उहाँले यहाँ बोल्नुभएको एउटा फोटो राखेको छु। उहाँ चाहिँ माधवी गुरुमा हो। यहाँ भन्तेहरू पनि हुनुहुन्छ, यता त्यति क्लियर चाहिँ छैन। अनि अर्को फोटोमा यहाँ चाहिँ वीरेन्द्र र महारानी होइन ऐश्वर्या पनि यो 2545औँ बुद्ध जयन्तीको अवसरमा चाहिँ यो के पदक दिनुभएको हो कि कुन कार्यक्रममा चाहिँ गुरुमालाई सम्मान गरेको एउटा फोटो छ। अनि यो चाहिँ स्कुल हो है, यहाँ सानसाना नानी बाबुहरू छन्। यो स्कुलको फोटो भयो। अनि यो फोटो तपाईँहरूलाई स्मरण गर्नुपर्छ कि उहाँले 22 सालदेखि यो सुनन्दाराम विहार स्थापना कालदेखि नै त्यहाँ चाहिँ परियत्ति शिक्षा होइन पनि सिकाउने भएकोले चाहिँ त्यहाँ आफूले मात्रै होइन अरू भन्ते गुरुमाहरू पनि आएर सिकाउने रहेछ है। उहाँ चाहिँ कुमार भन्ते है, उहाँ बुद्धघोष भन्ते, उहाँहरू बितिसक्नुभयो। उहाँ चाहिँ शीलभद्र भन्ते हुनुहुन्छ, अहिलेसम्म हुनुहुन्छ है उहाँ। अनि उहाँ चाहिँ ज्ञानशीला गुरुमा, उहाँ पनि बितिसक्नु भएको छ। उहाँ बिचमा चाहिँ कमला गुरुमा हुनुहुन्छ, माधवी गुरुमा चाहिँ उहाँ है। यहाँ मैले उपासक उपासिकाहरू चाहिँ चिन्न। अनि यो तलको फोटो चाहिँ यो स्कुलका शिक्षक शिक्षिकाहरूसँग गुरुमा बसेर खिचेको भयो। यो यशोधरा विहार स्कुलको भयो। अनि उहाँको बित्नु भएको 91 वर्षको उमेरमा मिति 2079 मङ्सिर 28 गते है, बुधबारको दिन चाहिँ कृष्ण अष्टमी ललितपुर स्थित सुमेरु हस्पिटलमा बिहान 3:46 बजे भएको थियो। भनेको यो 14 डिसेम्बर 2022 सालमा उहाँको निधन भयो।
र नेपाल संवत् अनुसार 1143 थिलागा खष्टमीमा चाहिँ उहाँ यो संसार छोडेर जानुभयो है। यो चाहिँ मैले संक्षिप्त रूपमा उहाँको विवरण प्रस्तुत गरेँ। यहाँसम्म केही छ तपाईँहरूलाई? छैन भने हामी अब किताबमा भएको अलिकति जान्छौँ है। किताब कहाँ छ? देखिन्छ? यो देखिन्छ सबैजनाले?
देखिन्छ।
देखिन्छ, देखिन्छ गुरुमा।
अब यो यसका लेखक चाहिँ यो उहाँको जीवनी लेख्ने चाहिँ रत्नसुन्दर शाक्य दाइ हुनुहुन्छ। अनि उहाँले लेखेकोमा मैले यहाँ के यस्तो हेडिङहरू राखेर, फोटोहरू राखेर तपाईँहरूलाई अलिक प्रष्ट होला भनेर मैले यसमा कार्य गरेको थिएँ। अब यहाँ चाहिँ सुरुमा हामीले संक्षिप्त रूपमा उहाँको जीवनी, होइन, जन्मदेखि उहाँको प्रव्रज्यादेखि उहाँले दिनुभएका योगदानहरूको विषयमा, उहाँको कृतित्वहरूको विषयमा जान्यौँ। अब यसमै अलि स्पष्ट हुन्छ। अब यो माथिको त्यति, अब अघि पनि भने उहाँको आमा है, लक्ष्मीमाया शाक्य, उहाँको जन्म 1988 भाद्र 21 गते पाटनको ओकोबाल स्थित है, चन्द्रज्योति शाक्य, सम्झिनु है, बुवाको नाम चन्द्रज्योति शाक्य, आमा चाहिँ लक्ष्मीमाया शाक्यको कान्छी पुत्री है, कान्छी छोरी रहेछ है। उहाँको दुईजना दाइमध्ये चाहिँ यो बुद्धरत्न शाक्य चाहिँ हाम्रो चाहिँ अश्वघोष भन्ते हुनुहुन्छ है। बुद्धरत्न शाक्य उहाँकी आमा लक्ष्मीमाया शाक्यको प्रेरणाबाट कुशीनगर पुगी त्यहाँ स्थित भिक्षु उ चन्द्रमणि महास्थविर। यो चाहिँ यो जुन ब्राकेटमा राखेको उहाँको जन्म र यो दिवंगत मिति, निधन भएको मिति है। उ चन्द्रमणि महास्थविर हामीले नेपालमा जुन अघि पनि भने, होइन, शासन उन्नतिको लागि, वृद्धिको पुनरुत्थानको लागि महत्त्वपूर्ण योगदान दिनुभएको व्यक्तित्व हुनुहुन्छ है। यो चाहिँ यो सन् 1876 देखि 1972 उहाँको यो, के भन्ने, जन्म मिति र मृत्यु भएको वा चाहिँ दिवंगत भएको समयलाई देखाएको छ। को आचार्यत्वमा प्रव्रजित भई श्रामणेर अश्वघोष भइसकेको थियो अरे। यहाँ चाहिँ यो लक्ष्मीमाया शाक्य उहाँको आमालाई हामीले अघि पनि भने, होइन, तीनजना सन्तानलाई बुद्ध शासनमा प्रव्रजित गर्नु चानचुनको कुरा होइन है, त्यो पनि 2006 सालको। अब यहाँ चाहिँ पहिला चाहिँ अश्वघोष भन्ते बन्नुहुन्छ, यो चाहिँ जनवरी 1974 सालको कुरा भयो भने त्यो पछि मात्रै अर्को बहिनीहरू, होइन, मागधी र यहाँ पनि आउँछ मनोहरा देवी, उहाँको दिदी भयो, उहाँको नाम चाहिँ शोभालक्ष्मी भयो, होइन। आमाकै प्रेरणाबाट यसरी दिदी बहिनी दाइ तिनैजना चाहिँ यो उ चन्द्रमणि महास्थविरको आचार्यत्वमा वा उपाध्यायत्वमा चाहिँ उहाँहरू प्रव्रजित हुन्छ कुशीनगरमा है। अब आमाले नै आफ्नो छोरीहरूलाई कुशीनगरसम्म लगेर चाहिँ प्रव्रजित गराउनु भएको थियो है। अनि चाहिँ उहाँहरूको नाम चाहिँ, अब मनोहरा देवीको नाम चाहिँ अनागारिका मागधी भयो। अनि चाहिँ शुभलक्ष्मी, होइन, माधवी गुरुमा, अनागारिका माधवी गुरुमा भयो। यो चाहिँ कुन सालमा भन्दाखेरि 2006 कार्तिक 5 गते उहाँहरू चाहिँ प्रव्रजित भएको दिन हो है। यो एउटा पनि तपाईँहरूले नोट गरिराख्नु, 2006 कार्तिक 5 अर्थात् 21 अक्टोबर 1949 को दिनको कुरा हो रे। अनि उहाँहरू प्रव्रजित भइसकेपछि केही वर्षमै उहाँको आमा बित्नुहुन्छ, जुन मातृशोक भनेर। उहाँहरू चाहिँ यसरी प्रव्रजित भइसकेपछि एकजना बर्मिज भन्ते है, यो नाम पनि स्मरण गर्नुपर्छ, भिक्षु उ कीर्तिमा महास्थविर है, उहाँको सहयोगमा चाहिँ दिदीबहिनी मागधी पनि माधवी दुवैजना चाहिँ अध्ययनको लागि, होइन, बुद्ध शिक्षा अध्ययनको लागि बर्मा पुग्नुभयो। उहाँहरू बस्नुभएको विहारको नाम चाहिँ यो मोलमिनमा छ। तपाईँहरू बर्मा भ्रमण गर्न जानुभएको छ भने मोलमिन सहर भन्ने थाहा होला है। त्यहाँ चाहिँ खेमाराम सातिन दाई विहार भन्ने एउटा विहार छ, त्यहाँ चाहिँ उहाँहरू अध्ययन गर्नुभएको थियो है। अनि उहाँहरू प्रव्रजित भइसकेपछि है, अब लगभग 2, 2.5 वर्ष भन्नु पऱ्यो, अब 6 सालमा प्रव्रजित भएको, 9 सालमा त आमा बित्नुभयो। फागुन 4 गते आमा बितेको खबर आउँछ, होइन। अब दुवै दिदीबहिनी एकदमै शोकाकुलित भइन्, होइन।
अब यहाँ चाहिँ अब बुबा पनि शोकको कारणले अति विचलित रहेको खबर पाए चाहिँ दुवै दिदीबहिनी मागधी पनि माधवी पनि फेरि नेपाल फर्किन् रे है। अनि चाहिँ उता चाहिँ भिक्षु अश्वघोष महास्थविर है, यहाँ चाहिँ उपसम्पन्न मिति राखेको है, यो 1 मे 1949मा उहाँ चाहिँ श्रीलङ्काको अध्ययन पश्चात उहाँ चाहिँ श्रीलङ्कामा जानुभयो, तर दिदीबहिनी चाहिँ बर्मामा जानुभएको रहेछ है। अध्ययन पश्चात चाहिँ भारतको सारनाथमा रही मेट्रिक परीक्षा दिन तयार गरिएको थियो। मेट्रिक परीक्षा भनेको अहिलेको हिसाबले एसईई वा एसएलसी भने जस्तै हो है। अत उहाँ पछि मात्रै नेपाल आउनुभएको थियो। दिदीबहिनी चाहिँ त्यो खबर पाउन साथै फर्क्यो नेपाल, तर अश्वघोष भन्ते चाहिँ पछि मात्रै नेपाल आउनुभएको थियो अरे। अनि यहाँ शैक्षिक यात्रा भनेर अघि पनि आयो होइन, माधवी गुरुमाले कहाँसम्म अध्ययन गर्नुभएको छ भन्दाखेरि सुरुमा उहाँले आदर्श कन्या निकेतनबाट, हाई स्कुलबाट चाहिँ एसएलसी उत्तीर्ण गर्नुभयो। त्यसपछि अब दिदी होइन, अनागारिका मागधी एवं उहाँहरू जस्तै प्रव्रजित जीवन बिताइरहेका अन्य दुईजना गुरुमाहरू है, तपाईँहरूले नाम सुन्नुभएको छ होला, अनागारिका ज्ञानशीला र सत्यशीलालाई पनि साथमा लिई चन्द्रलक्ष्मी है, अघि पनि भने बुवाको नाम चन्द्रज्योति भएकोले चन्द्र, आमाको नाम लक्ष्मी माया भएकोले लक्ष्मी, यो दुईटा नामलाई आमा र बुबाको नाम राखी चन्द्रलक्ष्मी विद्यालय भनेर चाहिँ यो 3 ज्येष्ठ 2013 सालमा चाहिँ है, पाँच छजना छात्राहरू है, केटीहरूको जम्मा गरी आफ्नै बुबा एवं दाजुको घरको छिरीमा हालको यशोधरा बौद्ध माध्यमिक विद्यालयको सुरुवात गरिएको थियो है। यहाँ चाहिँ उहाँको अध्ययन र विद्यालय सञ्चालन मिति, यो मिति पनि हामीले थाहा हुनुपर्छ है, 2013 साल जेठ 3 गते। यसरी चाहिँ उहाँले आफूले अध्ययन गरेर अरूलाई अध्यापन कार्यमा लाग्नुभयो। यहाँ भनेको छ, त्यस्ताका 25 वर्षकी एक त्यागी महिला बौद्ध व्यक्तित्वले पाठशालाको शुभारम्भ गरी विद्यार्थीहरूलाई शैक्षिक ज्ञानको साथ धार्मिक ज्ञान पनि दिँदै जानु साधारण कुरा थिएन है। अब यहाँ 13 साल भनेपछि प्रजातन्त्र आइसकेको समय भयो होइन, त्यो पनि भर्खरको होइन, अब 25 वर्षकी होइन, त्यो पनि त्यागी भनेको गुरुमाहरूले, अनागारिकाले अब पाठशाला सञ्चालन गर्नु, त्यो पनि शैक्षिक ज्ञानको र धार्मिक ज्ञानलाई पनि लिएर सञ्चालन गर्नु साधारण कुरा चाहिँ होइन, होइन, कति साहस, अदम्य साहस हुनुपर्छ है। आफ्नै घरको दलानबाट सुरु भएको स्कुल हो यो। उहाँको उक्त विद्यालय सञ्चालन कार्यमा एक दिन त्यस्तै स्कुल सञ्चालन गर्ने भनेको यो आनन्दकुटी विद्यापीठ, यो थाहा छ है, नाम सुन्नुभएको छ यो तपाईँहरूले?
छ गुरुमा।
है, छ। कसले स्थापना गर्नुभएको यो?
भिक्षु अमृतानन्द।
यहीँ छ नि है। गरिसक्नुभएका भिक्षु अमृतानन्दले निरीक्षण गर्न आउनुभएको थियो। भनेको भिक्षु अमृतानन्द भन्तेले यता स्वयम्भूमा चाहिँ आनन्दकुटी विद्यापीठ भनेर स्कुल सञ्चालन गर्नुभयो। त्यहाँ पनि शैक्षिक ज्ञान साथै धार्मिक ज्ञान दिने हिसाबले सञ्चालन गर्नुभयो। अनि यता होइन अनागारिका माधवी गुरुमाले पनि यस्तै स्कुल सञ्चालन गरेको कुरा थाहा पाएर चाहिँ भन्ते आएर चाहिँ त्यहाँ हेर्न आउनुभएको रे है। अनि चाहिँ अनागारिका माधवीको अथक परिश्रमलाई मध्यनजर गरी भिक्षु अमृतानन्दले घरको दलानमा होइन स्कुल भवन नै तयार गरी पठन पाठन गराउने हेतु स्कुल भवन तयार गर्न सहयोग दिने वचन दिनुभयो अरे है। उहाँले चाहिँ अब आफ्नै घरको दलानमा स्कुल सञ्चालन गरेको, त्यो पनि पाँच छजना छात्राहरूलाई लिएर। अब चाहिँ यसरी होइन, एउटा भवन नै, स्कुल भवन नै तयार गरेर गर्नुपर्छ, म सहयोग गर्छु भनेर भन्नुभयो। अब यहाँ चाहिँ उहाँले सहयोग गरेको कुरालाई यहाँ देखाएको छ अमृतानन्द भन्तेले। भनेको यो सन् 1962को कुरा हो, जहाँ चाहिँ उहाँ चाहिँ रुस भ्रमणमा जानुभएको थियो र माधवी गुरुमाद्वारा सञ्चालित यो बौद्ध विद्यालयको भवन तयार गर्ने हेतु चाहिँ त्यहाँ रुसमा जाँदा चाहिँ चन्दा सङ्कलन गरेर ल्याउनु भएको थियो। अनि यो रुसबाट फर्क्नु भएको लगत्तै नै यो स्कुल भवन बनाउन यो थपाबही गुठीको जग्गा है, यो गुठीको जग्गा रहेछ, 1 आश्विन 2021मा, 21का दिन खरिद गरिएको थियो र सो जग्गामा 28 माघ 2022का दिन तत्कालीन माननीय शिक्षा मन्त्री भुवनलाल प्रधान है। उहाँको प्रमुख आतिथ्यमा र भिक्षु अमृतानन्द महास्थविरको अध्यक्षतामा विद्यालयको भवनको शिलान्यास कार्य सम्पन्न गरेको थियो। भनेको उहाँले विद्यालय स्थापना त 13 सालमा गरेको थियो, आफ्नो दलानमै पढाउने भए पनि। अनि पछि 1 आश्विन 2021मा त्यो जग्गा खरिद गर्नुभयो थपायती गुठीको, होइन। अनि चाहिँ 22 सालमा चाहिँ अनि तत्कालीन, होइन, शिक्षा मन्त्री भुवनलाल प्रधान, यो उहाँ व्यक्तित्व पनि हामीले स्मरण गर्नु लायक छ है। बुद्ध शासनमा उहाँले धेरै योगदान गर्नुभएको छ। उहाँले आफैले पनि किताब अनुवाद पनि गर्नुभएको छ है। अनि अमृतानन्द भन्तेको अध्यक्षतामा चाहिँ त्यो भवन चाहिँ शिलान्यास कार्य चाहिँ सम्पन्न भयो। अनि यस कार्यमा उहाँको दाजु अश्वघोष महास्थविरको पनि योगदान रहेको हामीले स्मरण गर्नुपर्छ। अब चाहिँ श्री यशोधरा बौद्ध प्राथमिक विद्यालय भएर चाहिँ स्थापना भयो। भनेको यो 13 सालको सुरुमा केही छात्राहरूबाट सुरु गरेको त्यस पाठशालालाई गुरुमाले अथक परिश्रम र लगनशीलताबाट प्रभावित भएका त्यस्ताका एक प्रगतिशील समाज सुधार प्रेमी बौद्ध व्यक्तित्व नै हुनुभएका है। अर्को नाम स्मरण गर्नुपर्ने धर्मरत्न शाक्य त्रिशूली है। नेपाल बौद्ध परियत्ति सुरु गर्नुमा पनि धर्मरत्न शाक्य त्रिशूली, होइन, अनि सुशीला गुरुमा अनि बुद्धघोष भन्तेको अगुवाईमा नै यो परियत्ति शिक्षा सुरु भएको हो है। अनि उहाँको एकजना मित्र, होइन, जो चाहिँ त्यो बेला जिल्ला शिक्षा निर्देशक थिए, उहाँको नाम चाहिँ ठाकुरमान शाक्य है। उहाँले चाहिँ आवश्यक छलफल गरे, अब सरकारी स्तरमा लगेर वार्षिक 900 है, त्यो बेला 900 रुपियाँ चाहिँ आर्थिक सहयोग प्रदान गर्ने गरेर चाहिँ यो स्कुल श्री यशोधरा बौद्ध प्राथमिक विद्यालय भनेर चाहिँ यसरी चाहिँ सुरु भयो है। यो चाहिँ अब सरकारबाट चाहिँ स्वीकृति भयो। अब सरकारले नै त्यहाँका शिक्षकहरूलाई चाहिँ तलब भत्ताहरू दिने रहेछ। अनि अर्को यहाँ 2 असार 2018मा चाहिँ यसरी मान्यता प्राप्त गरेको विद्यालय सञ्चालनार्थ माधवी गुरुमाले ठाकुरमान शाक्यको अध्यक्षतामा अब व्यवस्थापन समिति गठन गर्यो है। हामीले अर्को स्मरण गर्नुपर्ने, यहाँ चाहिँ ठाकुरमान शाक्य चाहिँ अध्यक्ष हुनुभयो। अघि जुन उहाँको साथी भनेको थियो नि, उहाँ नै हो है। यो जिल्ला शिक्षा निर्देशक जो धर्मरत्न शाक्य त्रिशूलीको साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ अध्यक्ष हुनुभयो व्यवस्थापन कमिटीको है। अनि चाहिँ अर्को धर्मरत्न शाक्य नै भयो, अर्को चन्द्रदेव शाक्य र छत्रराज शाक्य। छत्रराज शाक्य चाहिँ सुदर्शन भन्तेको भाइ है, छत्रराज शाक्य पनि नियुक्त भयो अरे। अनि चाहिँ सचिवको रूपमा चाहिँ माधवी गुरुमा प्रधानाध्यापिका भएको थियो भनेर हामीले बुझ्नु पर्यो। भनेपछि यसरी चाहिँ विद्यालयको सुरुवात भयो। यहाँ पनि राखेको छ स्थापित 2013 साल भनेर है, यशोधरा बौद्ध निम्न माध्यमिक विद्यालय। अब यहाँ अर्को के भनेको छ भन्दाखेरि 2021 सालमा त्यो बेलाको अर्को जिल्ला शिक्षा निरीक्षक है चूर्णबहादुर बज्राचार्यको अध्यक्षतामा विद्यालय व्यवस्थापन समितिको पुनर्गठन गरियो। सुरुमा चाहिँ उहाँहरू ठाकुरमान शाक्य होइन, उहाँ धर्मरत्न शाक्य, चन्द्रदेव शाक्य, छत्रराज शाक्य र उहाँ गुरुमा चाहिँ सचिवको रूपमा चाहिँ व्यवस्थापन समिति गठन गरेको थियो। अनि 2021मा पुनर्गठन अर्को चूर्णबहादुर बज्राचार्यको अध्यक्षतामा भएको भनेको यहाँ चाहिँ फेरि गठन भएको कुरा चाहिँ राखेको भयो। अनि चाहिँ अर्को दुईजना रामकाजी शाक्य र हेराकाजी शाक्य दुईजना चाहिँ यहाँ सदस्यताको रूपमा चाहिँ थपिएको यहाँ जानकारी दिएको छ। अब यसरी सञ्चालन गरिसकेपछि अब यहाँ अर्को गुरुमालाई के आपत पर्यो भन्दाखेरि बौद्ध विद्यालय र बौद्ध शिक्षा शब्दप्रति आपत्ति है। अब उहाँले मुख्य हेतु नै होइन बालबालिकाहरूलाई बुद्धको शिक्षा, बौद्ध दर्शन सिद्धान्त अनुसार शैक्षिक प्रणाली अपनाई बुद्धको उपदेश अनुसार नैतिक शिक्षा प्रदान गर्ने लक्ष्य राखेर गरेको थियो। तर गुरुमाले चाहिँ जहिले पनि कक्षा सुरु गर्दा नमो तस्स पढाएर मात्रै, बच्चाहरूलाई शील ग्रहण गराएर मात्रै कक्षा सुरु गर्ने। अनि यसरी सुरु गर्दा चाहिँ यस्तो चाहिँ आनन्दकुटी विद्यापीठमा पनि यसरी नै गरिन्थ्यो। तर विक्रम सम्वत 2019 र 20 तिर चाहिँ यो श्री 5 को सरकारले बौद्ध विद्यालय, हैन, अब बौद्ध विद्यालय शब्दप्रति नै आपत्ति जनायो, अनि बौद्ध शिक्षाप्रति पनि आपत्ति जनायो। त्यसैले त्यसको सट्टामा के राख्ने रे? नैतिक शिक्षाबाट मात्रै पाठ्य सामग्री प्रयोगमा ल्याउने अनुमति दियो। अब यो सरकारी स्कुल भयो नि, त्यसैले बौद्ध विद्यालय राख्न पाउँदैन वा बौद्ध शिक्षा राख्न पाउँदैन, बरु यसको सट्टा नैतिक शिक्षा भनेर राख्न चाहिँ अनुमति दिएको थियो। अनि नैतिक शिक्षा अन्तर्गत नै उहाँले बुद्ध धर्मसँगका गुणहरू, हैन, त्रिरत्न वन्दना, जातकमाला भयो, उदान भयो, यो वेस्सन्तर जातक, लोकनीति अनि बुद्ध जीवनी पनि नैतिक शिक्षा अन्तर्गत चाहिँ उहाँले पाठ्यक्रममा राखेर बच्चाहरूलाई, विद्यार्थीहरूलाई पढाउने, अनि त्यो पढाउनुको लागि पुस्तकहरू पनि आफैले लेख्ने र प्रकाशन गर्ने काममा पनि उहाँले लाग्नुभएको थियो है। यो अघि पनि भने, यहाँ भन्तेहरू, अरू उपासक उपासिकाहरू जसले परियत्ति शिक्षा पढाउनुको लागि योगदान दिनुभएको थियो। अर्को उहाँको कविता रचना र अनुवाद है। अघि पनि भने, उहाँले कविताहरू रचना गर्नुहुन्छ, त्यस्तै ज्ञानमाला पुस्तकमा पनि उहाँको रचनाहरू हामीले देख्न सक्छौँ। अनि यो उहाँको महत्त्वपूर्ण अनुवाद भनेको यो आदर्श बौद्ध महिलापिं भनेर, आदर्श बौद्ध महिलाहरू भनेर यो चाहिँ विद्यावती मालविका है, एकदमै चर्चित व्यक्तित्व है, उहाँले लेख्नुभएको यो आदर्श बौद्ध हजुर, सुखी होस्।
वन्दना।
बौद्ध महिला, आदर्श बौद्ध महिलाहरू भनेको हो हिन्दीबाट, लाई चाहिँ माधवी गुरुमाले नेपाल भाषामा अनुवाद गर्नुभएको थियो। यो चाहिँ बुद्ध सम्वत 2509 तिरको कुरा भयो। अहिले कति हो बुद्ध सम्वत?
2569 होइन गुरुमा?
हो, 2570।
मलाई हो कि जस्तो लाग्छ।
2570 भयो है। भनेपछि 61 वर्ष अगाडि नै उहाँले यो किताब चाहिँ अनुवाद गर्नुभएको थियो। र अघि पनि भने, यो 6 क्लासमा तपाईँहरूले यो उहाँको अनुवादित कृति चाहिँ हामीले पढ्नुपर्छ, परियत्तिको है, पाठ्यक्रममा राखेको छ यो। अनि यहाँ अर्को उहाँले यो गोर्खा दक्षिण बाहु चौथो पदक प्राप्त गरेको है महेन्द्र सरकारबाट। एकचोटि पढ्नुहोस् त तपाईँहरूले यो एउटा प्यारा, म मात्रै बोलिरहेको छु।
गुरुमा, म पढौँ? म त भर्खर बल्ल बल्ल मिलेको।
हजुर, पढ्नुहोस्।
हस्। गोर्खा दक्षिण बाहु चौथो पदक। 2013 सालमा सुरु गरिएको त्यस विद्यालय 2018 सालमा मात्र प्राथमिक विद्यालयको रूपमा सरकारी मान्यता प्राप्त गरिएको थियो। 16 वर्षपछि 28 माघ 2034 का दिन यशोधरा निम्न माध्यमिक विद्यालयको रूपमा समुन्नत गरिएको थियो। विद्यालयको प्रगतिमा अनागारिका माधवीको उत्साह र लगनशीलताका साथै विद्यालय व्यवस्थापन समितिमा रहनुभएका पदाधिकारीहरू एवं विद्यालयको अभिभावकहरूको पनि योगदान थियो। यसरी अनागारिका माधवीले विद्यालय सञ्चालन गरी जनसेवा गर्नुभएको कदर स्वरूप श्री 5 महेन्द्रबाट विक्रम सम्वत 2025 सालमा उहाँलाई गोर्खा दक्षिण बाहु चौथो प्रदान गरिबक्सेको थियो।
साधुवाद है। अब यहाँ उहाँले सुरु गर्दा पहिला प्राथमिक विद्यालय थियो 2013 देखि, होइन, 2018 सम्म। पछि यो 16 वर्षपछि रे है, 28 माघ 2034 मा चाहिँ निम्न माध्यमिक विद्यालय भयो, यशोधरा निम्न माध्यमिक विद्यालयको रूपमा चाहिँ यो समुन्नत भयो। यसरी उहाँको लगनशीलता, त्यस्तै व्यवस्थापन कमिटीहरूको, होइन, योगदानकोले गर्दा चाहिँ विद्यालय सञ्चालन सुचारू रूपमा भइरहेको थियो र यसै सेवा, होइन, यसै योगदानलाई कदर गरी यो चाहिँ सम्झिनुपर्छ है। श्री 5 महेन्द्रबाट विक्रम सम्वत 2025 मा उहाँलाई गोर्खा दक्षिण बाहु प्रदान गरिएको थियो है।
दक्षिण बाहु चौथो
अब यहाँसम्म 25 सालको कुरा है। त्यसपछि यशोधरा बौद्ध विद्यालयको रजत जयन्ती। रजत जयन्ती भनेको कति वर्षमा मनाउँछ?
25 वर्षमा।
25 वर्षमा है।
यो 13 सालमा स्थापना भएको, अब विक्रम सम्वत 2038 सालमा चाहिँ यशोधरा बौद्ध विद्यालयको चाहिँ रजत जयन्ती है, त्यो बेलामा चाहिँ श्री 5 ऐश्वर्या राज्यलक्ष्मी देवी शाह चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ आउनुभएको थियो है। अनि उहाँले पनि हैन, जुन माधवी गुरुमाको जुन कार्य, जुन विद्यालयको प्रगति विवरणलाई राम्रोसँग हेरेर चाहिँ उहाँले रु 1 लाख पनि सहयोग गरिएको थियो अरे है। यसरी चाहिँ यशोधरा बौद्ध निम्न माध्यमिक विद्यालय पछि 2056 सालदेखि के भयो? माध्यमिक विद्यालयको रूपमा परिणत भयो। अब सम्झिनु है, 2013 सालमा चाहिँ प्राथमिक विद्यालय थियो, हैन? अनि त्यसपछि 2036 सालमा, हैन?
38 होइन?
ए, 34 सालमा चाहिँ, सरी, 34 सालमा चाहिँ निम्न माध्यमिक भयो। त्यसपछि कति सालमा? 56 सालमा चाहिँ उहाँको त्यो स्कुल चाहिँ माध्यमिक भयो है। 56 सालमै उहाँ प्रव्रजित भएको 50 वर्ष पनि पूर्ण भएको थियो है। यो चाहिँ हामीले स्मरण गर्नुपर्ने यो मितिहरू है। अत यसै सालको मङ्सिर 25 गते सोही विद्यालयमा उहाँलाई भव्य रूपमा अभिनन्दन गरिएको थियो। 50 वर्ष प्रव्रजित भएको, 50 वर्ष भएको उपलक्ष्यमा चाहिँ यहाँ चाहिँ अहिले पनि प्रचलनमा छ। अनागारिका सङ्घबाट पनि यसरी प्रव्रजित भएका गुरुमाहरूलाई चाहिँ सम्मान, अभिनन्दन त्यस्तो गरिन्छ है। अब यहाँ अर्को विषय छ, अवकाश। उहाँले चाहिँ सरकारी नियम अनुसार चाहिँ 8 श्रावण 2061 का दिनदेखि उमेरको हद अनुरूप विद्यालयबाट प्रधानाध्यापिका पदबाट अवकाश लिइन्, रिटायर हुनुभयो है। 2061 सालमा रिटायर हुनुभयो। अनि त्यो रिक्त पदमा चाहिँ एक दशक अगाडिदेखि सहायक प्रधानाध्यापिका पद ग्रहण गर्दै आउनुभएकी श्री रमिला शाक्य है, अहिलेको प्रिन्सिपल हुनुहुन्छ उहाँ, श्री रमिला शाक्य 9 आश्विन 2061 देखि प्रधानाध्यापिकाका रूपमा चाहिँ नियुक्त हुन पुगिन् रे है। रमिला शाक्यको विशेष पहलमा नै है, पहिला चाहिँ यो निम्न माध्यमिक विद्यालय हुँदा चाहिँ पुनः थप प्रगति के भएको थियो भन्दाखेरि जापानी साथीहरू, मित्रहरूको सहयोगमा चाहिँ शैक्षिक भौतिक समस्यालाई चाहिँ क्रमिक रूपमा समाधान गरी, हैन, विद्यालय निर्माण र शैक्षिक स्तरमा पनि प्रगति भएको कुरा चाहिँ यहाँ लेखिएको छ। यस प्रकार राणाकालको अन्तिम समयमा भारतको कुशीनगरसम्म, हैन, पुगी प्रव्रजित जीवन शुभारम्भ गरिएकी शाक्यपुत्री शोभालक्ष्मीले, के हो, शोभालक्ष्मी, शुभलक्ष्मी हुनुपर्ने, सरी। उहाँको नाम के थियो? बुद्ध, शोभालक्ष्मी हो है, मैले शुभलक्ष्मी भनिराखेँ जस्तो हो अघिदेखि।
शोभालक्ष्मी नै छ।
उहाँको नाम शोभालक्ष्मी है। उहाँले चाहिँ सांसारिक जीवन गृहस्थीतिर नलागी, हैन, शिक्षाबाट वञ्चित हुन पुगेका बालबालिकाहरूलाई आफ्नै घरमा, हैन, बुबाको घरमा दलानबाटै प्राथमिक स्तरमा यसरी शैक्षिक ज्ञान, त्यस्तै बुद्ध धर्म सम्बन्धी नैतिक ज्ञान दिएर चाहिँ बच्चाहरूको मनस्थितिमा, हैन, बुद्धका उपदेशहरू, बुद्धका जुन सदाचरणहरूको छाप चाहिँ दिएर जानुभयो रे। त्यसैले उहाँ माधवी गुरुमाको छत्रछायामा रहिसकेका अनगिन्ती विद्यार्थीहरू स्वदेश एवं विदेशमा कैयौँ ठाउँमा पुगिसकेका छन्। हैन, धेरै अब चाहिँ डाक्टर, नर्स, धर्म प्रचारक रूपमा चाहिँ लोकसेवामा पनि लागिरहेका छन्। यो चाहिँ उहाँका शिष्यहरूको विषयमा राखेको भयो। अब अघि पनि भनेँ, उहाँको निधन चाहिँ 28 मङ्सिर 2079 का दिन चाहिँ 9 दशक पार गरी है, 92 वर्षको उमेरमा चाहिँ उहाँ चाहिँ बित्नुभयो। अनि यहाँ चाहिँ केही उहाँको प्रमुख कृतिहरू भनेर तपाईँहरूले सजिलो सजिलो तरिकाले बुझ्नलाई यहाँ राखेको छ। अघि पनि भनेँ, यो उहाँको छवटा कृति रचना गर्नुभएको। अनि यो शैक्षिकतर्फ उहाँको नेतृत्वदायी कदमहरू के के छन् भन्दाखेरि उहाँ चाहिँ 48 वर्षसम्म, हैन, यशोधरा बौद्ध माध्यमिक विद्यालयको प्रधानाध्यापिका, हैन, प्रिन्सिपल भएर चाहिँ सेवा गर्नुभयो। त्यस्तै उहाँ चाहिँ 2022 जुन स्कुल के विद्यालय सुन्दरनारायण विहार स्थापना कालदेखि, हैन, 2079सम्म भनेको 57 वर्षसम्म उहाँ चाहिँ परियत्ति शिक्षालयको, यशोधरा बौद्ध परियत्ति शिक्षालयको केन्द्राध्यक्षको रूपमा पनि योगदान दिनुभयो। त्यस्तै सांघिक नेतृत्वतर्फ सङ्घमा, हैन, अनागारिका सङ्घमा उहाँको योगदान के हो भन्दाखेरि उहाँ चाहिँ 2050देखि 2052 सालसम्म अनागारिका सङ्घको उपाध्यक्ष पदमा रहनु भएर उहाँले कार्य गर्नुभएको थियो। त्यस्तै 2053देखि 2057सम्म भनेपछि कति वर्ष? 4 वर्षसम्म अनागारिका सङ्घको महासचिव पदमा उहाँ रहेर चाहिँ कार्य गर्नुभएको थियो। यो चाहिँ सांघिक कार्य भयो, सङ्घमा दिएको योगदान भयो। अघिको अध्ययन, हैन, शैक्षिक क्षेत्रमा दिनुभएको एउटा चाहिँ अब स्कुलको तर्फबाट भयो भन्दाखेरि अर्को चाहिँ परियत्ति शिक्षा अन्तर्गत। अनि उहाँको अर्को शिष्य वृद्धि गर्ने र महिला सशक्तिकरण भनेर चाहिँ उहाँको 20 भन्दा बढी, हैन, शिष्यहरू थिए। अब धेरैले चाहिँ उहाँ छोडेर जानुभयो। अहिले चाहिँ महासुकी गुरुमा अनि महासुकी गुरुमाका अरू चेलीहरू छन्। अनि महिलाहरूका लागि उहाँले निःशुल्क रूपमा चाहिँ पाककला है, पकाउने सम्बन्धी, सिलाइ बुनाइ सम्बन्धी यसरी चाहिँ सिपमूलक तालिमहरू पनि सञ्चालन गर्नुभएको थियो है। अब हामीले बुझ्नुपर्ने यहाँ जन्मदेखि उहाँको, हैन, जुन दिवंगतसम्म उहाँले चाहिँ कस्तो कस्तो कार्य गर्नुभयो, हैन, कुन समयमा के गर्नुभयो, विशेष रूपमा उहाँलाई सम्झनुपर्ने यो यशोधरा बौद्ध विद्यालय, हैन। यस मार्फत उहाँले 13 सालमा स्थापना गर्नुभयो प्राथमिक विद्यालयको रूपमा, फेरि स्तर उन्नति गरी, हैन, निम्न माध्यमिक, त्यस्तै माध्यमिक गर्नुभयो। त्यस्तै सङ्घ कार्यमा पनि उहाँको त्यति नै योगदान भयो। उहाँले कृतित्व, हैन, उहाँले यसरी विभिन्न अब मानव जीवनमा चाहिने विषयवस्तुलाई लिएर उहाँले आफ्नै आत्मकथा पनि लेख्नुभएको छ। लेखन कार्यमा पनि उहाँको रुचि भएको देखिन्छ, हैन। अनि साङ्घिक कार्यमा पनि अनागारिका सङ्घमा रहेर पनि उहाँले उपाध्यक्ष, महासचिव भएर पनि काम गर्नुभएको छ। त्यति मात्रै होइन, शिष्यहरू वृद्धि गर्ने, हैन, अब महिलाहरूलाई निःशुल्क रूपमा यस्तो सिपमूलक तालिमहरू दिने कार्यमा पनि उहाँको योगदानलाई हामीले स्मरण गर्नुपर्छ है। अब यो सन्दर्भ ग्रन्थको रूपमा चाहिँ अघिको जुन संक्षिप्त जीवनी भयो, अनि अर्को एउटा चाहिँ यो स्वर्ण जयन्ती स्मारिका भनेर एउटा यो किताब पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ महासुकी गुरुमाको। अनि अर्को चाहिँ अनागारिका माधवीद्वारा प्रकाशित विभिन्न पुस्तकहरू, अघि अनुवाद गरिएको आदर्श बौद्ध महिलापिं भयो, हैन। अनि चाहिँ यो मानवमय ज्ञान, मानव सभ्यता, जीवनको महत्त्व, हैन, मानव धर्म, शिक्षा, यिनीहरू पनि हेर्न सकिन्छ। अनि माधवी स्मृति ग्रन्थ, यो अहिलेमा धेरै भएको छैन है, यो पब्लिस भएको, यो पनि तपाईँहरूले लिन सक्नुहुन्छ, बिहारमा गएर पनि लिन सक्नुहुन्छ। यो 2026 भनेपछि यही सालमा पब्लिस भएको यो है। यतिसम्म हामीले बुझौँ, बुझिन्छ?
बुझेको छ गुरुमा।
अब यहाँ तपाईँहरूले स्मरण गर्नुपर्ने मितिहरू, उहाँको योगदानहरूलाई टिपोट गर्नुहोस् अनि आफ्नै भाषामा, हैन, जाँचमा अब उहाँको जीवनीबाट हामीले कस्तो प्रेरणा लिन सक्छौँ, उहाँले शासनको लागि के के गर्नुभएको छ व्याख्या गरेर लेख्नुहोस् भन्दा त्यो तरिकाले लेख्न जान्नु पर्यो, हैन। त्यसैले
मितिहरू पनि लेख्न पर्छ गुरुमा, सबै
मिति राख्यो, सबै सबै पर्दैन। अब जस्तै स्कुलको स्थापना मिति, हैन, अब प्राथमिक गरे, प्राथमिक अनि निमावि, मावि भएको मितिहरू, उहाँलाई चाहिँ
जन्म मिति होला।
जन्म मिति भयो, उहाँ प्रव्रजित भएको मिति, उहाँलाई जुन 2025 सालमा महेन्द्र सरकारबाट जुन पदवी दिएको, यस्तो मितिहरू चाहिँ हामीले अलि स्मरण गऱ्यो भने अब मार्क्स धेरै आउँछ, हैन, लेख्यो भने यस्तो यस्तो छ मात्रै होइन, अलि मार्क लिने भए चाहिँ त्यो मिति चाहिँ हामीले स्मरण गर्नुपर्छ है।
हजुर, हस्, हस्।
केही छ प्रश्न? छिटो सक्यो जस्तो है आज।
गुरुमा, म त शुक्रबारको लिङ्कमा खोलेँ खोलेँ, आउँदै आएन। अर्को रहेछ, थाहा नै भएन। पछि ट्राई गर्दा गर्दा यहाँ एक ठाउँमा देखेँ मैले।
ए, अब चाहिँ अर्को हाम्रो कक्षा, हाम्रो आज कुन बार भयो? आइतबार भयो, होइन?
आइतबार।
मङ्गलबार चाहिँ हामी ज्ञानशिला गुरुमाको विषयमा पढ्नेछौँ। तपाईँहरूले पनि एकचोटि क्लासमा आउनुभन्दा अगाडि एकचोटि सर हेरेर आउनु, अनि मैले भन्दा अझ बुझिन्छ है।
हस्, हस्, गुरुमा।
हुन्छ। अब केही प्रश्न छैन भने आज यति नै गरौँ। सबैलाई साधुवाद। भवतु।
हस्, गुरुमा।
वन्दना।
वन्दना गुरुमा।
वन्दना गुरुमा।
निरोगी होस्। क्रिसमस। फेसबुक लाइभ पनि बन्द गर्ने हो कि?